नमस्कार, लाेकसेवा वशीकरणको पार्ट 12 भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामी अध्ययन गर्दैछौँ सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व तथा सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू। सार्वजनिक सेवा प्रवाह भनेको के हो? सार्वजनिक सेवा प्रवाह भनेको सरकारी तथा गैर सरकारी सेवा प्रदायकहरूद्वारा नागरिक समाजहरूद्वारा नागरिकको हित कल्याण र नागरिकको हित कल्याणका हेतु गरिने सेवाको प्रवाहलाई के भनिन्छ? सार्वजनिक सेवा प्रवाह भनिन्छ। नागरिकको हित उन्नति कल्याणका लागि राज्यद्वारा उपलब्ध गराइने सेवा तथा वस्तु नै के हो? सार्वजनिक सेवा हो। सार्वजनिक सेवा सरकारको प्रभावकारी मापनको आधार हो। प्रभावकारिता मापन भनेको के त? सरकारले कति सेवा प्रदान गर्दैछ त्यस अनुसार सरकार कति सक्षम छ भन्ने कुराको जाँच गर्न सकिन्छ। सार्वजनिक सेवा नियमित दैनिक प्रशासन सञ्चालनसँग सम्बन्धित सेवाहरू पर्दछन्। नियमित तथा दैनिक सेवा प्रशासन सेवा सञ्चालनसँग सम्बन्धित पर्दछन्। जस्तै हामी नागरिकता बनाउन जान्छौँ या कुनै सूचना प्राप्त गर्न जान्छौँ भने त्यो के हो? हामीले सार्वजनिक सेवा प्रवाह हो। विकासात्मक सार्वजनिक सेवा विकासात्मक भौतिक पूर्वाधार, सामाजिक पूर्वाधारसँग सम्बन्धित सेवाहरू, आकस्मिक सेवा, प्राकृतिक प्रकोप र विपद प्रवाह गरिने सेवाहरू, यी सेवाहरू चाहिँ के हुन्? सार्वजनिक सेवा प्रवाह हुन्। सार्वजनिक सेवाको अवधारणा। सार्वजनिक सेवाको अवधारणा राज्यको विकाससँगै सार्वजनिक सेवाको विकास भएको पाइन्छ। मार्गरेट थ्याचरले सन् 1982मा नेक्स्ट स्टेप अफ एजेन्सी लागू गरेको र सन् 1991मा बेलायतमा नागरिक बडापत्रको सुरुवात गरेको। सन् 1993मा विद्युतीय शासनको सुरुवात। नेपालमा विक्रम सम्वत 2056 सालमा विपन्नलाई न्याय, निमुखालाई न्याय, विपन्नलाई आय कार्यक्रम मार्फत सम्पूर्ण कार्यालयमा नागरिक बडापत्रको अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था गरियो। सार्वजनिक सेवाका प्रकारहरू, अब कुन कुन प्रकार, कस्ता प्रकारका हुन्छन् त सार्वजनिक सेवा भन्ने बारेमा हामी अध्ययन गर्दैछौँ। सार्वजनिक सेवा परम्परागत सेवा, दैनिक प्रशासन सञ्चालन, शान्ति सुरक्षा र राजस्व सङ्कलन। यो के हो? परम्परागत सेवा हो। मतलब पहिल्यैदेखि यो सेवाहरू चाहिँ आउँदै गरेको छ, भइराखेको छ। शान्ति सुरक्षासँग सम्बन्धित, राजस्व सङ्कलनसँग सम्बन्धित, दैनिक प्रशासन सञ्चालनसँग सम्बन्धित यो परम्परागत सेवा। नियमनकारी सेवा, नीति नियम निर्माण र कार्यान्वयन, यो व्यवस्थापिकाले गर्छ। तर यो नीति निर्माण र कार्यान्वयन गर्नु भनेको समय सन्दर्भमा कुनै पनि चिजमा चाहिँ, कुनै पनि विषयमा चाहिँ नीति निर्माण गर्नु पर्यो र त्यो नीति निर्माण गरेर कार्यान्वयन गर्नु पनि के हो? सेवाभित्र पर्दछ। यो चाहिँ नियमनकारी सेवा। आधारभूत सेवा, घाँस बाँस कपाससँग सम्बन्धित सेवाहरू। कहीँ गरिबीले एकदमै कालीकोटतिर, यता उसमा कर्णालीतिर, मधेस प्रदेशतिर शिक्षाको कमी भयो, त्यहाँ शिक्षाको उपलब्ध गराउनु होइन, कर्णालीतिर चाहिँ खाद्यान्नको अभाव भयो, त्यहाँ खाद्यान्न परिपूर्ति गराउनु, या अन्य जुनसुकै ठाउँमा विकास निर्माणका क्रियाकलापहरू भइरहेका छैनन् त्यहाँ विकास निर्माण गर्नु, त्यो चाहिँ काम के हो? सार्वजनिक सेवा प्रवाह हो। यहाँ आधारभूत सेवामा घाँस बाँस कपाससँग सम्बन्धित सेवाहरू पर्दछन्। मनोरञ्जनात्मक सेवामा चाहिँ के पर्छ? सिनेमा हल, नाच घर, पार्कहरूको निर्माण। कल्याणकारी सेवामा के गर्छ? सामाजिक सुधार संरक्षण सम्बन्धी सेवा। प्रवर्धनात्मक सेवामा के पर्छ? शिक्षा स्वास्थ्य मार्फत क्षमता विकास सम्बन्धी सेवाहरू भए। सूचनामूलक सेवा, सूचनासँग सम्बन्धित सेवाहरू, पूर्वाधारजन्य सेवा, सडक यातायात, भौतिक पूर्वाधार, सामाजिक पूर्वाधार, शिक्षा स्वास्थ्य, खानेपानी। परामर्श सेवामा नागरिकलाई आवश्यक पर्ने अनुसारका परामर्शहरू उपलब्ध गराउनु चाहिँ के हो? परामर्श सेवाभित्र पर्दछन्। यी के हुन्? यी हुन् सेवा प्रवाहका प्रकारहरू। परम्परागत सेवा, नियमनकारी सेवा, आधारभूत सेवा, मनोरञ्जनात्मक सेवा, कल्याणकारी सेवा, प्रवर्धनात्मक सेवा, सूचनामूलक सेवा, पूर्वाधारजन्य सेवा, परामर्श सेवा। यसरी तपाईँले बाँडफाँड गरेर सेवा प्रवाहका प्रकारहरूलाई विभाजन गर्न सक्नुहुन्छ। यसको सूत्रका रूपमा पनियाम कम प सुपु भनेर याद पनि गर्न सक्नुहुन्छ यो प्रकारलाई। सार्वजनिक सेवा प्रवाह। सार्वजनिक सेवा प्रवाह सेवाको उत्पादन स्तरलाई उपभोक्तासम्म चुस्त दुरुस्त र गुणस्तरयुक्त तरिकाले सेवा र वस्तु पुर्याउने कार्यलाई के भनिन्छ? सार्वजनिक सेवा प्रवाह भनिन्छ। सेवाको उत्पादन स्तरलाई उपभोक्तासम्म चुस्त दुरुस्त र गुणस्तरयुक्त तरिकाले सेवा र वस्तु पुर्याउने कार्यलाई के भनिन्छ? सार्वजनिक सेवा प्रवाह भनिन्छ। सार्वजनिक सेवा प्रवाह नागरिकको वरिपरि सार्वजनिक सेवा हुनुपर्छ, न कि सेवाको वरिपरि नागरिक भन्ने मान्यता आधारित छ। यो भन्नुको मतलब के हो? जहाँ जहाँ सेवाग्राहीहरू छन् त्यहाँ त्यहाँ चाहिँ तपाईँहरूले घुम्ती सेवा गरेर भए पनि, जसरी भए पनि, वा इन्टरनेट वा यो विद्युतीय शासनको प्रयोग गरेर भए पनि नागरिक एप, हेलो सरकार यस्ता यस्ताबाट चाहिँ सेवा दिने काम गरिँदैछ नि। त्यो नागरिकको ठाउँमा सेवा हुनु, सेवाको ठाउँमा नागरिक नहुने व्यवस्था, जस्तै विकेन्द्रीकरणको सिद्धान्त अनुरूप पनि छ यो, होइन? सार्वजनिक सेवा प्रवाह नागरिकको वरिपरि सार्वजनिक सेवा प्रवाह हुनुपर्छ, न कि सेवाको वरिपरि नागरिक हुनुपर्छ भन्ने मान्यता छ, आधारित छ। सार्वजनिक सेवा प्रवाह गर्नु राज्यको दायित्व हो र सार्वजनिक सेवा प्राप्त गर्नु के हो? नागरिकको अधिकार हो। सार्वजनिक सेवा प्रवाहको अर्थ, सार्वजनिक सेवा प्रवाहको अर्थ के रहेको छ त? सार्वजनिक सेवा प्रवाहको अर्थ रहेको छ, मास्तिरको पनि सेलेक्ट भयो, सरी। सार्वजनिक सेवा प्रवाहको अर्थ रहेको छ सार्वजनिक सेवा प्रवाह विविधतामा युक्त हुन्छ, यो अविभाज्य हुन्छ, यो विशिष्ट प्रकृतिको हुन्छ। अब सार्वजनिक सेवा प्रवाहको अर्थमा सार्वजनिक सेवा प्रवाह विविधतायुक्त हुन्छ भनेको के हो त? अब विविधतायुक्त भनेको काहीँ कानुन बनाउँछ, काहीँ सडक बनाउँछ, काहीँ परामर्श दिन्छ, होइन, काहीँ के अरे ऋण उपलब्ध गराउँछ। यी सम्पूर्ण कुराहरू चाहिँ के हो? विविधतायुक्त भयो, विभिन्न कामका खालका सेवाहरू चाहिँ उपलब्ध गराउने भयो नि त। यो अविभाज्य हुन्छ। सरकार भएपछि सार्वजनिक सेवा अनिवार्य हुन्छ। यसलाई विभाजन गरेर विभक्त गरेर गर्न त सकिँदैन। सार्वजनिक सेवा प्रवाहलाई छुट्टै राखेर सरकार सञ्चालन गर्ने अरे त्यस्तो पनि हुन्छ, हुँदैन नि त। त्यही भएर यो अविभाज्य हुन्छ, नीति कानुन सरकारसँग जोडिएको हुन्छ। यो विशिष्ट प्रकृतिको हुन्छ। सार्वजनिक सेवा प्रवाह चान्चुने कुरा त होइन। सार्वजनिक सेवा प्रवाह एकदमै विशिष्ट प्रकृतिको हुन्छ। किन विशिष्ट प्रकृतिको हुन्छ भन्दाखेरि यसले सम्पूर्ण जनताको विकास, हित कल्याण र समानुपातिक विकासको प्रतिनिधित्व गर्दै समाजमा चाहिँ स्थायित्व कायम राख्दछ। त्यस भएको कारणले के हो, विशिष्ट प्रकृतिको हुन्छ। अनि यो पहुँचयोग्य र धान्न सक्ने हुन्छ, सकिने हुन्छ। अब सार्वजनिक सेवा प्रवाह पहुँचयोग्य नै छैन भने त्यो सेवा प्रवाहको मतलब के हो? र धान्न नसकिने भयो, जस्तै बाहिरबाट ऋण ल्याएर पनि अनि अन्य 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 काम गरेर पनि चाहिँ के गर्न सकिएन, सार्वजनिक सेवा प्रवाह गर्न सकिँदैन भने त्यस्तो किसिमको त सेवा प्रवाह नै भएन, त्यो त ऋण थोपर्ने काम भयो होइन। तर पहुँचयोग्य र धान्न सकिने खालको सेवा प्रवाह चाहिँ के हो? सार्वजनिक सेवा प्रवाह। यो विभेद रहित हुन्छ। सार्वजनिक सेवा प्रवाह भनेको विभेद गर्न मिल्दै मिल्दैन होइन। सार्वजनिक कार्यालयमा कुनै पनि किसिमको विभेद गर्न पाइँदैन भनेर मौलिक हकमा नै उल्लेख गरिएको छ होइन। संविधानको चाहिँ अध्ययन गर्नुपर्छ। यसमा एकरूपता हुन्छ, कसैलाई तल माथि दायाँ बायाँ वा कसैलाई बढी कम यस्तो हुँदैन, एकरूपता हुन्छ। यो सशुल्क र निशुल्क दुवै हुन्छ। अब कार्यालयमा कुनै परामर्श लिनु पर्यो भने त्यो मान्छेलाई सरकारले नै उ गर्नु पर्यो भने तिर्दियो भने त ठिकै छ, नत्र भने त त्यो परामर्श दिए बापतको पैसा त पेमेन्ट त तिर्नुपर्छ होइन। तालिम वा ऊ सशुल्क जस्तै कृषि औजारहरूको विषयमा सरकारले केही ऊ दिन्छ, अनुदान दिन्छ, त्योभन्दा बाँकी अरू केही चाहिँ कृषि समुदायहरूले वा कृषि समूहहरूले पैसा तिरेर लानुपर्छ नि हो। त्यो भन्न खोजेको यो सशुल्क र निशुल्क दुवै हुन्छ। अब निशुल्क पनि वितरण गरिराखेको हुन्छ होइन, सशुल्क पनि हुन्छ, कानुनमा आधारित हुन्छ। कानुनभन्दा बाहिर त सार्वजनिक सेवा प्रवाह कसरी जान सक्यो र यो सार्वजनिक सेवा प्रवाहको ऊ भयो के अरे ऊ महत्त्व, मतलब के अरे विशेषता। सूत्र हाई नासु भनेर, ए हाई सानो भनेर भन्ने, हाई सानो भनेर भन्ने। हाईबाट हेटेरोगनस विविधतायुक्त, इन्स्पेरेबल अविभाज्य, स्पेसिफिक विशिष्टता, अकाउन्टेबल एन्ड अफोर्डेबल उपलब्ध र धान्न सकिने। यो मास्तिरकै कुरा जुन विशेषताको कुराहरू हामीले अध्ययन गरेका छौँ यसलाई हाई सानो भनेर अध्ययन पनि गर्न सकिन्छ। यहाँबाट नन डिस्क्रिमिनेटेड नन डिस्क्रिमिनेटिभ विभेदरहित, युबाट युनिफर्मालिटी एकरूपता। सार्वजनिक सेवा प्रवाहको महत्त्व प्रश्न आउन सक्छ। सार्वजनिक सेवा प्रवाहको महत्त्व के रहेको छ? सार्वजनिक सेवा प्रवाह भनेको के हो? सार्वजनिक सेवा प्रवाहको महत्त्व लेख्नुहोस् भनेर प्रश्न आयो। तपाईले के लेख्न सक्नुहुन्छ? सार्वजनिक सेवा प्रवाह भनेको नागरिकको हित र कल्याण उन्नति प्रगतिका लागि सरकारद्वारा, राज्यद्वारा वा सरकारी तथा गैर सरकारी निकायहरूद्वारा प्रदान गरिने सेवा प्रदायकहरूद्वारा प्रदान गरिने सेवा के हो? सार्वजनिक सेवा प्रवाह भनेर परिचय लेख्नुहुन्छ। यसको सुरुवात बेलायतबाट नेक्स्ट स्टेप अफ एजेन्सी को सुरुवात भयो। चाहिँ बेलायतबाट मार्गारेट थ्याचरले त्यो सुरुवात गरिन्। त्यस पछाडि सार्वजनिक सेवा प्रवाहको सुरुवात भएको पाइन्छ। नेपालमा नागरिक बडापत्रको सुरुवात 2056 सालदेखि भयो। त्यो त्यहाँदेखि सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी रूपमा गरिँदै आएको छ। 62-63को आन्दोलन पछाडि के भयो? सार्वजनिक सेवा प्रवाह चाहिँ अझै प्रभाव बन्दै गएको देख्न पाइन्छ भनेर भन्ने। अनि परिचय भनिसके पछाडि सार्वजनिक सेवा प्रवाहको महत्त्व लेख्नुपर्ने हुन्छ। अब यो प्रश्न आउन सक्छ, याद गर्नुहोला। राज्यको नागरिकप्रतिको दायित्व पुरा गर्न, के अरे? राज्यको नागरिकप्रतिको दायित्व, सार्वजनिक सेवा प्रवाहको महत्त्व चाहिँ के हो? राज्यले सेवा प्रवाह गर्नुपर्छ है भन्ने दायित्वलाई चाहिँ राज्यले पुरा गर्नका लागि सार्वजनिक सेवा प्रवाहको महत्त्व रहेको हुन्छ। नागरिकलाई आधारभूत आवश्यकताको परिपूर्ति गर्न, नागरिकका आधारभूत आवश्यकता घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, बाटो, सडक, बिजुली बत्ती, यी कुराहरूलाई चाहिँ परिपूर्ति गर्न के हुन्छ? अनि सार्वजनिक सेवा प्रवाहको महत्त्व रहेको हुन्छ। कल्याणकारी राज्य निर्माण गर्न, राज्य कल्याणकारी भनेको मतलब कल्याण भनेको राम्रो हो नि त। राम्रो सरकार, सुशासन युक्त राज्य निर्माण गर्नका लागि चाहिँ के गर्नुपर्छ भन्दा सेवा प्रवाहलाई प्रभावकारी बनाउनुपर्छ। सेवा प्रवाहको महत्त्व चाहिँ के भयो त? कल्याणकारी राज्य निर्माण गर्न भयो। नागरिकलाई विपद र प्रकोपबाट सुरक्षित राख्न। अब विपद पर्यो भने काहीँ पाल बोर्दै, काहीँ लुगा कपडा लत्ता कपडा खाने खाद्यान्नहरू चाहिँ बाँड्दै सरकारका मान्छेहरू पुगिरहेका हुन्छन् होइन, सेवा प्रदायकहरू पुगिरहेका हुन्छन्। सार्वजनिक सेवा प्रवाहको महत्त्व यही हो होइन। सामाजिक न्याय र सामाजिक सशक्तिकरण गर्न। अब सामाजिक न्याय र सामाजिक सशक्तिकरण गर्न भनेको नियम नीति निर्माण कार्यान्वयन गरेर न्याय प्रदान गर्ने त एउटा छँदैछ, यो पनि सार्वजनिक सेवा प्रवाह नै पर्छ। अनि सामाजिक न्याय र सामाजिक सशक्तिकरण चाहिँ कसरी हुन्छ त भन्दा पिछडिएका वर्ग, क्षेत्र, लिङ्ग, समुदायहरूलाई चाहिँ माथिल्लो तहमा ल्याउनका लागि समावेशीकरणको व्यवस्था गरेर चाहिँ सेवा प्रवाहमा चाहिँ समावेशीकरणको निर्धारण गरेर महिला सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरेर वा विभिन्न समूहहरू गठन गरेर सेवा प्रवाह वा त्यसमा बजेट छुट्याएर चाहिँ सेवा प्रवाह गर्ने गरिन्छ। सशक्तिकरण गर्ने कार्यक्रमहरू गर्ने गरिन्छ, विभिन्न तालिमहरू प्रदान गर्ने गरिन्छ होइन। जस्तै महिलाका लागि चाहिँ सिलाइ बुनाइका तालिमहरू होइन, त्यस्ता त्यस्ता प्रोग्रामहरू गरिन्छ। ती प्रोग्रामहरू गरेर चाहिँ महिला सशक्तिकरण मतलब सामाजिक सशक्तिकरण, पिछडिएका वर्ग, क्षेत्र, लिङ्ग, समुदायको माथिल्लो तहमा ल्याउने, राज्यका धारमा ल्याउने वा सशक्त बनाउने काम गर्छन्। त्यही भएर सामाजिक न्याय र सामाजिक सशक्तिकरण चाहिँ के गर्छ? सार्वजनिक सेवा प्रवाहले गर्ने गर्छ। सरकारको वैधता पुष्टि गर्न, सरकारको वैधता पुष्टि गर्न, सरकार कानुनी राज्य हो वा उसले कानुनतः काम गर्छ भन्ने कुराको पुष्टि गर्नका लागि चाहिँ प्रशासन सञ्चालन गरिरहेको आधारहरूलाई देखेर पुष्टि गर्न सकिन्छ। अब कानुन बिना त कुनै छैन, विभिन्न ऐनहरू, नियमहरू, कानुनहरू चाहिँ सङ्ग्रह नै सङ्ग्रह छ है। त्यो चाहिँ के हो? सरकारको वैधता कायम गर्नका लागि, पुष्टि गर्नका लागि। अब सरकारले सेवा प्रवाह गर्दैन भने सरकार के हो भन्ने कुरा हामीलाई के थाहा होइन? सरकार सेवा प्रवाह गर्छ, त्यही भएर सरकार सरकार हो भन्ने कुराको बुझ्न सकिन्छ। उसको वैधता कायम गर्नका लागि के हुन्छ? सार्वजनिक सेवा प्रवाहको महत्त्व रहेको छ। जनताको भोइस, चोइस र राइटको सम्बोधन गर्न सार्वजनिक सेवा प्रवाहको महत्त्व रहेको छ है। अब सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरू, यो पनि प्रश्न आइरहेको देख्न सकिन्छ हामी। यो पनि महत्त्वपूर्ण नै प्रश्न रहेको छ। यो कति महत्त्वपूर्ण छ भनेर भन्नुभन्दा पनि विभिन्न परीक्षामा, यो खरदारको लेभलको परीक्षामा होस्, सुब्बाको लेभलको परीक्षामा पनि विभिन्न प्रदेशहरूमा विभिन्न प्रक्रिया विभिन्न तरिकाले चाहिँ यो प्रश्न सोधिरहेको छ। के हो सार्वजनिक सेवा प्रवाह? सार्वजनिक सेवा प्रवाहको निकायहरू लेख्नुहोस्, सार्वजनिक सेवा प्रवाहको महत्त्व लेख्नुहोस्, यी कुराहरू उल्लेख गरिरहेको पाइन्छ। अब सार्वजनिक सेवा प्रवाह मतलब प्रश्न सोधिरहेको पाइन्छ। सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरू सरकारी निकाय, केन्द्रीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार, हैन? केन्द्रीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार। प्रदेश अन्तर्गत चाहिँ विभिन्न कार्यक्रमहरू, योजनाहरू चाहिँ हुन्छन्। स्थानीय सरकार भनेको नगरपालिका भए, होइन? प्रदेश कार्यपालिका, प्रदेश व्यवस्थापिका, प्रदेश न्यायपालिकाका कुराहरू भए। प्रदेशमा के अरे उसमा सङ्घमा चाहिँ केन्द्रीय सरकारमा चाहिँ के हुन्छ, केन्द्रीय कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका कुराहरू भए। अब उसमा के अरे स्थानीय तहमा गएर चाहिँ विभिन्न जिल्ला सिल्ला अनि नगरपालिका, गाउँपालिकाका कुराहरू छन्, होइन? त्यहाँ अध्यक्ष उपाध्यक्ष चुनिने र त्यहाँ सेवा प्रवाह गर्ने, नगर उपप्रमुखको उसमा चाहिँ न्याय सम्पादनको कार्य गर्नका लागि चाहिँ त्यो घर खेतको उ गर्नका लागि न्यायिक समितिको गठन गर्ने, होइन? विभिन्न सेवा प्रवाह गर्ने काम चाहिँ के गर्छ, विकास निर्माणको काम गर्ने काम चाहिँ कसले गर्छ भन्दा केन्द्रीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारले काम गर्छ। अब निजी क्षेत्रमा के रहेका छन् भन्दा निजी क्षेत्रमा गैर सरकारी निकाय एनजिओ, आइएनजिओ। एनजिओ आइएनजिओ भनेको चाहिँ कस्तो हुन् त भनेर आउन सक्छ। एनजिओ आइएनजिओ भनेको चाहिँ समाज सुधार गर्नका लागि यो चाहिँ अन्तर्राष्ट्रिय संस्थाका रूपमा रहेका संस्थानहरू जसले चाहिँ देशको विकास, सामाजिक गतिविधिको निकोल गर्नका लागि चाहिँ यिनीहरू रहेका हुन्छन्, होइन? अब सामुदायिक संस्थामा चाहिँ सामुदायिक संस्था, निजी क्षेत्रमा सामुदायिक संस्था, उपभोक्ता समूह, विकासका लागि गठित उपभोक्ता समिति, विकास साझेदारी, नागरिक समाज, होइन, एडिबी, वर्ल्ड ब्याङ्क, युएनडिपी, यी हुन् विकास साझेदारी। सार्वजनिक संस्थानहरू, होइन, सार्वजनिक संस्थान भनेका के हुन् त? नेपाल टेलिकम, नेपाल राष्ट्र ब्याङ्क, यी भए निजी क्षेत्रका कुराहरू भए, होइन? अब सार्वजनिक सेवा प्रवाह गर्ने माध्यम र तरिका, यो पनि प्रश्न चाहिँ नछुटाइकन बेला बेलामा सोधिरहन्छ। के भन्ने त, सार्वजनिक सेवा प्रवाहका माध्यम र तरिकाहरूको बारेमा लेख्नुहोस् भनेर भन्छ। कानुन निर्माण गरेर संविधान ऐन, कार्यविधि, नीति के भनेको यो भनेर भन्दाखेरि सार्वजनिक सेवा प्रवाह गर्ने माध्यम र तरिका भनेको कानुन निर्माण गरेर चाहिँ सार्वजनिक सेवा प्रवाह गरिन्छ। संविधान, ऐन, कार्यविधि, नीति, नियम, नियमावली बनाएर चाहिँ कार्यान्वयन गरिन्छ। अनि कार्यान्वयन गरेपछि के गरिन्छ? सेवा प्रवाह गरिन्छ। मतलब न्याय सम्पादन काम गरिन्छ वा नीति अनुसारका विभिन्न कार्यक्रम प्रोग्रामहरू सिर्जना गरिन्छ, चाहिँ विकास निर्माणका कामहरू यताउता गरिन्छ, कार्यविधि निर्माण गरेर चाहिँ कार्यालय खडा गरिन्छ, सङ्गठनलाई सुरक्षा गर्ने काम प्रदान गरिन्छ। अब संरचनाको निर्माण गरेर भनेको चाहिँ के भनेर भन्दा केन्द्रीय, प्रादेशिक र स्थानीय संरचनाहरूको निर्माण गरेर सेवा प्रवाह गरिन्छ। यो कुरा त विकेन्द्रीकरणका कुराहरू यो त छँदैछ, होइन? अहिलेसम्म हामीले केन्द्रीय, प्रादेशिक र स्थानीय सरकार भनेको के भनेर भन्ने कुरा चाहिँ उ गऱ्यौँ, कसरी सेवा प्रवाह गर्छ भन्ने कुरा। अब सहकार्य गरेर निजी क्षेत्र, उपभोक्ता समूह, विकास साझेदारसँग सहकार्य गरेर एडिबी, वर्ल्ड ब्याङ्कसँग चाहिँ साझेदार गरेर चाहिँ के गर्छ, सेवा प्रवाह गर्छ। वा निजी क्षेत्रका कुराहरू भए एनजिओ आइएनजिओहरूसँग वा विकास साझेदारहरूसँग वा विकास समूहसँग चाहिँ के गर्छ, साझेदार गरेर सेवा प्रवाह गर्छ। सूचना प्रविधिको विकास गरेर सेवा प्रवाह गर्छ, है। अनलाइन सेवा, वेबसाइट सेवा, जस्तै हेलो सरकार, नागरिक, यस्ता यस्ता कुराहरू भए, होइन? अन्य एवं नवीनतम उपायहरू जस्तै घुम्ती सेवा service, home street service, one stop service, एकल बिन्दु सेवा, हेलो सरकार, यी कुराहरू चाहिँ के हुन्? अन्य नवीनतम उपायहरू हुन्। घुम्ती सेवामा पर्छ, जस्तै घुम्ती सेवाभित्र कहिलेकाहीँ के अरे राष्ट्रिय परिचय पत्र बनाउने बेलामा तपाईँको गाउँ गाउँमा आएर राष्ट्रिय परिचय पत्र बनाउनु होला भनेर भनिराखेको हुनसक्छ। कहिलेकाहीँ अपाङ्ग परिचय पत्र वितरण गर्ने कुराहरू भए, कहिलेकाहीँ नागरिकता वितरण गर्नका लागि गाउँ गाउँमा जाने कुराहरू भए, वा कहिलेकाहीँ निर्वाचनको त्यो के अरे त्यो कार्ड वितरण गर्नका लागि गाउँ गाउँमा जाने कुराहरू भए, वा कि विभिन्न तालिमहरू गर्नका लागि घुमी घुमी चाहिँ नि सेवा प्रवाह गर्ने कुराहरू भए, होइन? सर्भिस एट होम भनेको घरमै गएर सेवा प्रवाह गर्ने, होइन? Street service, one step service, यी कुराहरू भए, जस्तै विद्युतको बिल काट्न घरमै आउँछ, होइन? हामीले गएर चाहिँ यो काटिदिनु है मेरो भन्नु परेको भए कति समस्या हुन्छ त, होइन? यो सेवा चाहिँ हामीले पाइरहेका छौँ।
यसरी पनि सेवा प्रवाह हुन्छ। सेवा प्रवाह गर्ने तरिका यिनै हुन्। सार्वजनिक सेवाका समस्याहरू, कमजोरीहरू। अब सार्वजनिक सेवा प्रवाहका सेवाका चाहिँ समस्या र कमजोरीहरू के के रहेका छन् त, के के कुरामा चाहिँ सुधार गर्नुपर्छ त, हामी यिनै कमजोरीहरूलाई औँल्याएर चाहिँ सुधार गर्न सकिने विषयहरूको बारेमा पनि जान्दछौँ। किनभने हाम्रो पढाइ चाहिँ भनेको चाहिँ एकदम वाइल्ड किसिमको हुनुपर्छ। अब के के समस्या छ भनेर हामी यसरी विभाजन गरेर अध्ययन गर्छौँ। संरचनामा समस्या, नीतिगत समस्या, व्यवहारमा समस्या अनि सूचना प्रविधि जन्य समस्या वा अन्य समस्याहरूको बारेमा हामी अध्ययन गर्नेछौँ। अब सर्वप्रथम चाहिँ संरचनागत समस्या, परम्परा र भद्दा संरचनाहरू, यस्तो टिनले बाहिर ठ्यास्स पारेको, त्यहाँ बाहिर चाहिँ के सेवाग्राही बस्ने ठाउँ पनि छैन, केही पनि छैन, हो त्यस्तो खालको संरचनाहरू, निर्णयका तत्त्वहरू अधिक हुनु, पदसोपानमा आधारित संरचना। पदसोपानमा आधारित संरचना भनेको के हो चाहिँ मुख्य सचिव बस्ने ठाउँ अर्कै है, सचिव बस्ने ठाउँ अर्कै है, अनि ऊ सिडिओ बस्ने ठाउँ अर्कै, सचिव बस्ने त्यो के अरे वडाको सचिव बस्ने ठाउँ अर्कै, कार्यालय अर्कै, यसरी पदसोपानमा आधारित कार्यालयहरू निर्माण गरिनु। सङ्घीयता मैत्री संरचनाको अभाव हुनु। अब सङ्घीयता त निर्माण गरियो भर्खर भर्खर, सङ्घीयता मैत्री कार्यालयहरूको निर्माण भयो त भएको छैन नि त। त्यस्ता संरचनाहरू, अपाङ्ग मैत्री संरचनाहरू होइन, लिङ्ग मैत्री संरचनाहरू, सेवा प्रवाह गर्दा नागरिकले बस्ने ठाउँ सबै थोकको व्यवस्था त चाहियो होइन, स्तनपान गर्ने ठाउँ पनि चाहियो होइन। यो कुराहरूलाई चाहिँ ध्यानमा दिएर संरचनागत समस्याहरू पहिचान गर्न सकिन्छ। हामी संरचनागत समस्याहरू यी हुन् भनेर भन्न सक्छौँ। नीतिगत समस्या के के रहेका छन् त? नीतिगत समस्या भनेको चाहिँ एकीकृत र छाता नीतिको अभाव हुनु। अब सेवा प्रवाहसँग सम्बन्धित एकीकृत नीति नै छैन। हेर्नु, सेवा प्रवाहसँग नीति छैन, तर भ्रष्टाचारको नियन्त्रण सम्बन्धी नीति छ, सुशासन व्यवस्थापन सम्बन्धी नीति छ। यिनै यिनै नीतिहरूको आधारमा यसो गोलो घेरोमा चाहिँ फसेर यसो सार्वजनिक सेवा प्रवाहलाई चाहिँ बिना नीति चाहिँ सेवा प्रवाह गरिन्छ होइन। एकीकृत नीति छैन। प्रत्येक बुँदामा अब प्रत्येक चिजको चाहिँ नीति छ, प्रत्येक चिजको नीति छ, तर छाता नीति छैन, एउटा मुख्य नीति छैन। अब संविधान बनाउने, ये बनाउने, त्यहाँ बनाउने, अब त्यो गठन गर्ने, कार्यविधि बनाउने, विकास निर्माण गर्ने, यी सम्पूर्ण कुराहरू छन्। नीति र वैधता प्राप्त अनुसार, वैधता अनुसार नै गरिन्छ, तर छाता नीति, सार्वजनिक सेवा प्रवाहकै नीति चाहिँ छैन। अब नीति कार्यान्वयन गर्ने कमजोर संयन्त्र, कार्यान्वयनमा पनि संयन्त्र कमजोर छ, भ्रष्टाचार निवारण सम्बन्धी अध्ययन अनुसन्धान गर्न सकिरहेको छैन। अब साइबर अट्याकहरूसँग सम्बन्धित चाहिँ खोज अनुसन्धान गर्न सकिरहेको छैन, नियन्त्रण नियमन गर्न सकिरहेको छैन। यी कुराहरू चाहिँ कमजोरी, सेवा प्रवाह रहेका कमजोरीहरू रहेका छन्। व्यापारमा समस्या, अब सार्वजनिक सेवा प्रवाह गर्दाखेरि कर्मचारी वा कुनै सेवा लिन जाँदाखेरि सेवाग्राही चाहिँ कर्मचारीकोमा जाँदाखेरि कर्मचारीले कस्तो व्यवहार गर्छ वा के के गर्छ भन्ने कुराको कुरा हो यो व्यापारमा समस्या भनेको। जिम्मेवारी पन्साउने प्रविधि, कर्मचारीलाई उसलाई तोकेको जिम्मेवारी के हो त्यो चाहिँ म गर्दिनँ, उसलाई गर्न लाउनु न भनेर भन्ने खालको उसको प्रवृत्ति, अतिरिक्त लाभ खोज्ने बानी होइन, भ्रष्टाचार गर्ने के अतिरिक्त लाभ भनेको चाहिँ त्यो आएका मान्छेलाई कमिसन माग्ने होइन, रिश्वत लिने, यस्ता कामहरू गर्ने चाहिँ प्रवृत्ति चाहिँ यो के हो, सार्वजनिक सेवा प्रवाहको समस्याका रूपमा रहेको छ। मुखले टार्ने प्रवृत्ति, एकछिनमा आउनु न भन्ने, उसको कामै नहुँदा क्यान्डी क्रस खेलेर बस्छ तर काम गर्दैन भन्नेवाला हो यो है। यता स्थितिमा रमाउने प्रवृत्ति, जस्तो छ त्यस्तैमा नवीनतम नवीन प्रयासहरू नगर्ने, कम्प्युटर प्रणाली कार्यालयमा आइसक्यो तर ऊ कम्प्युटर सिक्नै चाहँदैन, त्यस्तो खालको प्रवृत्ति यो व्यापारमा समस्या हो होइन, कर्मचारीको व्यवहारमा। सेवकभन्दा शासकीय प्रवृत्ति रुचाउने, सेवा प्रवाह भन्दा पनि म चाहिँ मालिक हुँ, यो वडाभरिको काम चाहिँ मैले गर्छु, म मालिक नै हो भन्नेवाला सोच्ने चाहिँ यो चाहिँ के हो, व्यापारमा समस्याहरू रहेका छन् होइन, सेवा प्रवाहमा रहेका व्यवहारमा समस्याहरू, व्यवहारगत समस्याहरू। सूचना प्रविधिजन्य समस्याहरू, अब सूचना प्रविधिजन्य समस्याहरू के के रहेका छन् त भन्दा अनलाइन सेवाको न्यून विकास हुन्। अब पहिलो त हामीसँग उच्चतम प्रविधि सेक्युरिटीको व्यवस्था छैन, त्यस बावजुद पनि अनलाइन सेवाको विकास चाहिँ के छ, न्यून छ। हामी त्यो कुरालाई विश्वासै गर्न सक्दैनौँ, अवलम्बन नै गर्न सक्दैनौँ होइन। त्यो अब सूचना प्रविधिको प्रयोग गर्ने क्षमता कमजोर, विद्युतीय साक्षरताको अभाव, कम्प्युटर चलाउन सक्ने मान्छे वा साइबर सेक्युरिटीको बारेमा जान्न सक्ने मान्छे कहाँबाट चोरी हुन्छ, सूचना विरुद्ध चोरी कसरी हुन्छ भन्ने कुराको जान्ने मान्छे वा सञ्चालन चलाउन नै जान्ने मान्छे पनि कर्मचारीहरू पनि न्यून छन् हैन। अनि तालिमहरूको पनि व्यवस्था गरिएको छैन। यस्ता यस्ता कुराहरू चाहिँ हाम्रो समस्यामा रहेका छन्। अन्य समस्या नवीनतम प्रविधिको प्रयोग नहुनु, जस्तै घुम्ती सेवा, स्ट्रिट सेवा, सर्भिस, यी कुराहरू चाहिँ हामीले यसो कल्पना गरे जस्तै कहिले काहीँ अब कुनै आवश्यक कुरामा मात्र हुने नत्र प्राय नहुने भन्ने खालको हुन्छ होइन। यसका लागि लागत सागत यी विभिन्न कुराहरूले चाहिँ हामीलाई समस्यामा सार्वजनिक सेवा प्रवाहमा समस्या पारिरहेको देख्न सकिन्छ। नेपालमा सार्वजनिक सेवा प्रवाह सम्बन्धी समस्याहरू के के रहेका छन् त? अहिलेसम्म हामीले सार्वजनिक सेवा प्रवाहका समस्या पढ्यौँ। नीतिगत सम्बन्ध समस्या, संविधान प्रस्तावनामा, ए सरी माफ गर्नुहोला, समस्या होइन व्यवस्था हो। नेपालमा सार्वजनिक सेवा प्रवाह सम्बन्धी समस्याहरू व्यवस्थाहरू, सरी व्यवस्थाहरू, नीतिगत व्यवस्था, संविधानको प्रस्तावना सामाजिक न्याय, समानुपातिक प्रशासनको व्यवस्था, मौलिक हकहरूको अनिवार्य कार्यान्वयनको व्यवस्था गरिएको छ। अब मौलिक हकहरू आफैमा सेवा प्रवाहका आधारहरू पनि हुन सक्छन् है। नागरिकलाई स्वतन्त्रता प्राप्त गर्न वा नागरिकलाई खाद्य सम्बन्धी हक प्रदान गर्नका लागि के गर्नुपर्छ? सेवा प्रवाह गर्नु पर्यो नि त, बढीभन्दा बढी सेवा प्रवाह गर्नु पर्यो। चालु आवधिक योजना, चालु आवधिक योजना भनेको नीतिगत व्यवस्था भयो। अब चालु आवधिक योजनाका चाहिँ विभिन्न लक्ष्यहरू छन्, जस्तै गरिबी बारेमा झार्ने यस्ता यस्ता कुराहरू भए है, आर्थिक वृद्धि दर 7.3 मा पुर्याउने अहिलेको वर्तमान कुराहरू भए। अब शासकीय सुधार गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउने संरचनामा रूपान्तरण गर्ने चाहिँ के छ? चालु आवधिक योजनामा छ। चालु आर्थिक बजेटको वर्षको बजेट, प्राथमिकतामा निजी क्षेत्रको लगानी गर्ने व्यवस्था हैन। अब कानुनी व्यवस्था के के छन् त भन्दा उपभोक्ता संरक्षण ऐन 2075 छ, निजामती सेवा ऐन 2049, नियमावली 2050 छ, सुशासन व्यवस्था सञ्चालन ऐन 2064, नियमावली 2065 छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, स्थानीय सरकारी निर्णय सरलीकरण निर्देशिका 2065 छ। अब संस्थागत व्यवस्था, नेपाल सरकार मन्त्रालय विभाग कार्यालय, स्थान प्रदेश सरकार मन्त्रालय अन्तर्गतका सेवा कार्यालय भए, स्थानीय अन्तर्गतका कार्यालयहरू भए, निजी क्षेत्र सहकारी संस्थाहरू भए। कार्यक्रमगत व्यवस्था भने घुम्ती सेवा, सार्वजनिक सेवा भए, नागरिक बडापत्र, हेलो सरकार। अब सार्वजनिक सेवा प्रवाहको यो महत्त्वपूर्ण विषय चाहिँ के हो भन्दा यो रहेको छ, सार्वजनिक बडापत्रको महत्त्व र आवश्यकता। के हो सार्वजनिक सेवा बडापत्रको महत्त्व र आवश्यकताको बारेमा हामी अर्को भिडियोमा अध्ययन गर्नेछौँ। त्यतिन्जेलसम्म चाहिँ लाइक, सेयर, सब्सक्राइब यो सबै थोक गर्ने काम तपाईँहरूको जिम्मा। अहिलेका लागि।